यति बेला हामीसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले अब प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन जुन फागुन 21 गते सम्पन्न भयो, परिणाम आएको पनि एक हप्ता भइसकेको छ, तर अलिकति सरकार गठनका लागि ढिलाइ भइरहेको भनेर आम जनगुनासो सुनिन थालेको छ। जस्तै अहिले केही सञ्चार माध्यममा के आयो भने रविले गृह, रक्षा, परराष्ट्र, अर्थ र श्रम मन्त्रालय चाहिँ आफू निकटलाई दिनु पर्यो भन्ने हिसाबको कुरा गरेको भन्ने कुराहरू आइरहेको छ। यतातिर फेरि आइतबार मात्रै मन्त्री परिषद बैठकले चाहिँ राष्ट्रिय सभा सदस्यमा अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याललाई सिफारिस गर्ने निर्णय गरेको छ र सँगसँगै प्रधानमन्त्रीको स्वकीय सचिव आदर्श श्रेष्ठलाई चाहिँ प्रकृति संरक्षण कोषमा नियुक्त गर्ने विषय पनि एक ढङ्गको विवादको विषय बनिरहेको छ। अब गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाइनुले जस्तो नेपालको संविधान अनुसार कुनै गैर सांसद चाहिँ मन्त्री हुन नपाउने अथवा मन्त्री भए पनि 6 महिनासम्म मात्र हुन पाउने, त्यसपछि फेरि अब राजीनामा दिए फेरि पुनर्नियुक्ति प्रक्रिया सुरु होला होइन। त्यो झन्झटिलो व्यवस्थामा जानुभन्दा अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनायो भने त उनी सांसद भइसके पछाडि निरन्तर होइन गृहमन्त्रीको भन्नाले गृहमन्त्री भएर काम गरिरहन पनि वातावरण हुने भयो। यी यावत विषयहरू आएका छन्। सुरुमा चाहिँ तपाईँलाई मैले सोधिहालेँ, किन यो सरकार गठनमा किन ढिलाइ भइरहेको छ? आज मात्रै राष्ट्रपाले प्रशिक्षण कार्यक्रम पनि राखेको छ 2 दिनको लागि, कसरी हेर्नु भएको छ यसलाई?
विगतमा अरू गलत भए भन्दै चोर औला पुरानो भन्दै स्थापित दलहरू नेकपा एमाले नेपाली काङ्ग्रेसतिर ठडाएर घाँटीका नसा फुलाएर त्यसै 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 दुर्वासा जस्तो भएर कुर्लिन सजिलो थियो। तर उहाँहरूले यो बुझ्नु भएन कि चोर औँला कसैसँग कसैलाई तेर्साउँदाखेरि चारवटा औँलाले आफैलाई देखाइरहेको हुन्छ। हिजो पुरानो सत्ताको दलदलमा फसे, यो भयो त्यो भयो, यान भयो त्यान भयो भनिरहँदा आज आफै सत्ताको जीर्ण झगडामा उनीहरू कसरी मुछिएका छन्, त्यो दलदलमा कसरी भाँसिएका छन्। उही हर्क साम्पाङज्यूले भने जस्तै घुमाई फिराई फेरि पनि अब रवि लामिछानेकै नेतृत्वमा सरकार बनाउने यो खिचडी त पाक्दै छैन भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिएका छन्। मैले तपाईँ
होइन, उनी हिजो मात्रै डिस्चार्ज पनि भयो होइन रवि लामिछाने।
डिस्चार्ज भए र उनको मुद्दा अझै पनि अझ अदालतमा विचाराधीन छ। इन्ट्रेस्टिङ पक्ष के भने सायद रवि लामिछानेजीलाई कुनै न कुनै हिसाबले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधलाई सुनपानी, अपराधको मुद्दामा सुनपानी छर्किएर उनलाई जोगाउन, उनलाई उन्मुक्ति दिने र सत्ताको लागि लायक बनाउनको निम्ति होला। अब डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले अब्जेक्सन गर्दा गर्दै श्रीमान तपाईँ हिजो रवि लामिछानेजीको प्राइभेट वकिल हुनुहुन्थ्यो, वकालत गर्दा आज तपाईँ न्यायमूर्तिको भूमिकामा हुनुहुन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, तपाईँले यो मुद्दा नहेर्नुहोस् भन्दा भन्दै पनि होइन म हेर्छु भनेर उहाँले लिने ढिपी गर्नुभयो भन्ने कुरा आएको छ र रवि लामिछानेलाई सायद अदालतबाटै चोख्याउने कुनै उपाय हुँदैछ भन्ने पनि हामीलाई सूचना छ। देश सञ्चारले त्यो ढङ्गले न्युज पनि लेखेको थियो। यदि रवि लामिछानेले अदालती मुद्दाबाट उन्मुक्ति पाए भने तपाईँ कल्पना गर्नुहोस्, स्थिति कायापलट हुन्छ र हिजोको वचन फेरिन्छ, जेन्टलम्यान एग्रिमेन्ट धोती लाग्न सक्छ र उनीहरूको बिचको चाउरे पिराती गाँड कोराकोर भुँडी फोराफोरमा परिणत हुन सक्छ बालेन र रविजीको बिचमा। तर अहिले तत्कालको लागि हुन त त्यो भ्यालिड पेपर होइन, त्यसमा कुनै मुद्दा उजुर बाजुर हुँदैन, तर पनि अब जेन्टलम्यानले गरेको एग्रिमेन्ट पो जेन्टलम्यान एग्रिमेन्ट हुन्छ त, कनिङहरूले गरेको त कनिङ एग्रिमेन्ट होला, त्यसलाई एकैछिनमा पनि च्यात्न सक्छन्।
हो।
र बालेन शाहले विधान चेन्ज नगरिकन, विधान चेन्ज गर्न रासोपा तयार छैन, त्यो पार्टीको विधानमा।
होइन, शुक्रबार चाहिँ जस्तो शुक्रबार चाहिँ समाचारहरूमा आयो राष्ट्रपाले संसदीय दलको नेता बनाउने र भावी प्रधानमन्त्रीको रूपमा अबको प्रधानमन्त्री बालेन शाहले उम्मेदवार बनाउने र संसदमा प्रस्तुत गर्ने, अथवा भनौँ न हुन त उनीहरूले विश्वासको मत लिनु पर्दैन, सिधै घोषणा गरेर राष्ट्रपतिलाई होइन राष्ट्रपतिलाई चिठी दिएपछि सिधै नियुक्त भइहाल्छ। त्यो अवस्थामा अब बालेनलाई चाहिँ संसदीय दलको नेता बनाउनको लागि विधान संशोधन गर्ने भनेर शुक्रबारहरू समाचार आयो। शनिबार बैठक राखियो, शनिबार फेरि रवि लामिछानेले स्थगित गरे, फेरि आइतबार चाहिँ उनले भर्चुअल बैठकको अध्यक्षता गर्नको लागि भर्चुअल निर्णय दिएर भन्नाले भर्चुअल माध्यमबाट उपसभापति डिपिआरएललाई बैठकको अध्यक्षता गर्न दिएर बैठक चलाए। त्यहाँ फेरि शनिबार के भयो भने शनिबार हुन सकेन, त्यसपछि आइतबार भयो र आइतबार पनि बैठकमा फेरि के भयो भने त्यहाँ 57 जना पार्टीको समानुपातिक सांसद जो पार्टीले मत पाए अनुसारको त्यो 57 सिट सुरक्षित गरेको छ, त्यसमा अब विभिन्न क्लस्टर छानेर समानुपातिक सांसदको छनौट भयो, तर संसदीय दलको नेता बालेनलाई बनाउने विषयमा कुनै विधान संशोधनको विषय पनि आएन। नेताहरूले फेरि भन्न थाले विधान संशोधन गर्नु पर्दैन। अहिले फेरि रवि र बालेन र डिपी अर्यालको सम्बन्ध चिसिएको भन्ने पनि कुरा आएको छ। कसरी भने केही दिन अगाडि मात्रै डिपी अर्यालले बालेनलाई प्रधानमन्त्री बनाउने त्यो सहमति मैले पढेको छैन, सहमति अनुसार हुन्छ भने यसको अर्थ बालेनलाई प्रधानमन्त्री नबनाउने उनको रुझान हो कि अथवा उनको चाहना हो कि भन्ने देखियो। अहिले फेरि राष्ट्रिय सभा सदस्यमा अब अहिलेकै गृहमन्त्री ओमप्रकाश अर्याललाई सिफारिस गर्ने निर्णय गर्यो, डिपी अर्याललाई रविले गृहमन्त्री बनाउन चाहेको भन्ने कुराहरू आइरहेका थियो, अथवा रवि लामिछाने आफै गृहमन्त्री बन्न चाहेको कुराहरू आइरहेको थियो। हुन त उनको मुद्दा छ, धेरै कुराहरू आएको छ होइन अहिले, कसरी हेर्नु?
तपाईँले प्रश्नमै धेरै जिज्ञासाको समाधान गर्नुभएको छ।
हजुर।
त्यही तपाईँले खोलेको रहस्यको पोका पन्तुरालाई नै म थप व्याख्या गर्न चाहन्छु। अब यहाँनिर स्थिति के छ भने यो सब झगडा भनेको सत्ता र कुर्सीको निम्ति रहेछ, याद गर्नुहोला। अब मलाई जहाँसम्म लाग्छ यिनीहरूले तत्काल बालेनलाई चाहिँ रोक्न सक्दैनन्, किनभने बालेनलाई जुन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले सिँगार पटार गरेर भनिन्छ यो चुनावै बालेनको लागि भएको थियो र बालेनलाई नै सत्तामा पुर्याएर स्टेट पार्टनरसिप प्रोग्राम SPP वा त्यही स्वरूपको कुनै प्रोजेक्ट पास गर्न चाहन्छ र अब सेना पनि त्यसको लागि एकदम आतुर भएको छ, एक्साइटेड भएको छ भनिन्छ र अमेरिकाको त मकसदै देखिएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने अहिले तत्काल बालेनको बाधक कोही हुँदैन होला, बाटो छेक्दैनन् होला। अहिले रविजीको प्रयत्न भनेको चाहिँ म्याक्सिमम् आफ्नो पक्षधरहरूलाई मन्त्री बनाएर लानेमा छ। र तपाईँले भने जस्तो डिपी अर्यालले खोइ त्यो सम्झौता त मलाई थाहा भएन भने, जबकि पहिला हाम्रो सेकेन्ड इन कमान्ड बालेनजी हो र बालेनजी नै हाम्रो भावी प्रधानमन्त्री हो, उहाँ नै वरिष्ठ दोस्रो वरीयताको नेता हो भने यस्तो लाग्थ्यो बालेनको नाउँमा मधेसमा 32वटा सिटमा उनीहरूले बालेनकै नाउँमा प्रतिस्पर्धा गरिरहेका छन्। भोट मनज्ञ आयो, दुई तिहाई नै चाहिने रहेछ, किनभने नेपालको संविधानमा ठिकै प्रावधान रहेछ अन्तर्राष्ट्रिय महत्त्वको सन्धि सम्झौताको लागि संसदको दुई तिहाई मतले इन्डोर्स गर्नुपर्छ, त्यसलाई भ्यालिड बनाउनुपर्छ क्याबिनेटको मिटिङद्वारा वा सामान्य बहुमतले त्यसलाई इन्डोर्स गर्न सकिँदैन भन्ने बित्तिकै राजसभालाई किन दुई तिहाई चाहिएको रहेछ भन्ने कुरो पनि यहाँ थाहा हुन्छ।
हो।
एसपीपी पास गर्नु पर्यो भने संसदको दुई तिहाई चाहिन्छ, नम्बर एक। अब तपाईँलाई अर्को कुरो भन्छु, एसपीपी संसदले फेल गर्यो नि, शेरबहादुर देउवा जतिखेर प्रधानमन्त्री थिए केपी शर्मा ओलीज्यूको सल्लाहमा उहाँले चाहिँ एसपीपी असफल बनाइदिनु भयो र त्यसको भोलिपल्ट असफल बनाएको भनेको जुन 30, 2022 अनि जुलाई 1, 2023मा चाहिँ राजसभा गठन भएको छ। Point to be noted. अब यो विषयमा अहिले म एकछिनपछि इन्टरप्रिटेसन गर्छु। मुख्य घाँटी कुरो भनेर चाहिँ कहाँ देखिन्छ भने मन्त्रीमण्डलमा सकेसम्म भारी भरकम आफ्ना मान्छेहरू पठाउने। रवि लामिछाने खुदै मुद्दा टुङ्गिएको भए त प्रधानमन्त्रीकै लागि तयार हुने रहेछन्। अहिलेको अवस्थामा पनि मिल्छ भने उप प्रधानमन्त्री गृहमन्त्री सहित जान खोजेको भन्ने कुरो पनि घाइरो गएर सुनिएको छ।
हो।
अब अहिले आलो पालोले टाङ अड्काएको होला। अब तत्काल बालेन शाहको नेतृत्वमा सरकार गठन भए पनि अब त्यसपछि आलो पालो 2.5 वर्ष हुन्छ कि 3 वर्ष हुन्छ, त्यो पछि रवि लामिछानेको मुद्दा पनि क्लियर हुन्छ र उनी सरकारको नेतृत्व गर्न जान खोजेको भन्ने छ। कतिपयले के भनिरहेका छन् भने रवि लामिछाने आफै पनि बिरामी उनी अनेक किसिमको बहाना गरेर समय टारिरहेका छन् ताकि उनी अझै एक हप्ता watch and see, wait and सीमा छन्। उनीहरूलाई
होइन, आज 3 गते, आज 3 गते भयो, 10 गतेसम्म त उनीहरूले सरकार गठन गरिसक्ने भन्ने हिसाबको तयारी छ भन्ने सुनिएको छ नि त।
सुन्नु न, अब 10 गते भने धेरै टाढा छ नि त त्यो हो।
एक हप्ता छ अब जम्मा।
अब रविजीको त एकदम मुद्दा टुङ्गिनी टुङ्गिनी दिशामा छ।
अर्को पेशी यही हप्ता छ, अर्को पेशी पनि।
रविजीले हो इमेजिन गर्नुहोस्, रविजीले अदालतबाट अहिले तत्कालको लागि क्लियरेन्स पाए, किनभने त्यो ढङ्गको सेटिङ भन्ने कुरो पनि हामीले सुनेका छौँ। यद्यपि अदालतमा हामी न्यायको मन्दिर ठान्छौँ र न्यायाधीश न्यायमूर्ति ठान्छौँ, हामी कन्टेम्प्ट अफ कोर्ट हुने गरी कुराकानी पनि गर्दैनौँ। र यदि रवि लामिछानेलाई सुनिल कुमार पोखरेलजी जो उहाँको पहिला वकिल हुनुहुन्थ्यो, उहाँको इजलासले अहिले न्यायाधीश हुनुहुन्छ, भोलि सफाइ दियो भने अथवा उन्मुक्ति दियो भने आश्चर्य नमान्नुहोस्।
पहिलाको अधिवक्ता कानुन व्यवसायी
तपाईँ परिकल्पना गर्नुहोस्, यो हप्ताभित्रै रवि लामिछानेले मुद्दाबाट उन्मुक्ति पाए भने के रवि लामिछाने चुप लाएर बस्छन्? मलाई चाहिँ के लागिरहेछ भने, होइन, मलाई के लागिरहेछ भने रवि लामिछानेले तत्काल सरकार गठन हुन नदिएको वा यसलाई टारिरहेको वा बिरामीको बहाना गरिरहेको वा भर्चुअल मिटिङ, जुम मिटिङमा मात्रै उपस्थित हुने, साँच्चै नै आफ्नो उपस्थिति नजनाएको र बालेन पनि फेरि यिनीहरूको सांसदमा दिने प्रशिक्षणमा उपस्थिति नभएको र बालेनले अहिलेसम्म पत्रकार सम्मेलन गरेर रवि लामिछानेलाई आभार प्रकट नगरेको, रवि लामिछानेले पनि बालेनको विषयमा कुनै पोजिटिभ कुरो नगरेको आदि इत्यादि हेर्दाखेरि
मान्छे प्रधानमन्त्रीकै दाबी गर्छन् भन्न खोज्नुभयो उहाँले। होइन, एकचोटि त लेखिसक्नु भयो नि रवि लामिछानेले। अब त्यत्रो म्यान्डेट दिएको विषयमा अब तपाईँ असफल हुनु भनेको एउटा व्यक्ति पार्टी मात्र असफल हुनु होइन, सिङ्गो युवा पुस्ताको भावना अथवा भनौँ न होइन मर्ममाथि चोट पुग्नु भनेर रवि लामिछानेले बालेन शाहको विषयमा त लेखिसक्नु भएको छ त एउटै।
होइन, त्यो असफल हुनु भनेर किन परिकल्पना गरे त? यही हाइपोथेसिसमा जानु न, असफल भन्ने शब्द उनले किन मेन्टालिटी भनेर त्यसमा माइन्डसेट होइन, तपाईँ सफल हुनुपर्छ भन्ने आस्पेक्टबाट लेख्ने कि यो चाहिँ के हो भने अब पोजिटिभ एटिच्युड भएको मान्छेले गिलास आधी भरिएको देख्छ भने नेगेटिभ एटिच्युड भएको मान्छेले आधी गिलास खाली देख्छ नि।
सफल होस् भन्ने चाहनाले लेखियो नि त होइन र?
उहाँले आधी गिलास खालीवाला सिद्धान्त यहाँ लागू गर्नुभएको छ। उता बालेन शाहलाई नै जसरी पनि प्रधानमन्त्री बनाउने मिसनमा बाबुराम भट्टराई दिल्ली धाइसके, तपाईँले देखिरहनु भएको छ। जबकि दिल्ली चाहिँ रवि लामिछानेको पक्ष र बालेनको विपक्षमा छ, पश्चिमा चाहिँ बालेनको पक्षमा छ।
होइन, बालेनलाई प्रधानमन्त्री होस् भन्ने चाहना त नेपाली जनताले गरेनन् र त्यत्रो दुई तिहाई बहुमत, झन्डै दुई तिहाई 182 सिट आयो सर, 2 सिट मात्रै कमी भयो, 275को दुई तिहाई 2/3 मेजोरिटी।
हो, अहिले सुन्नु न, अहिले शक्ति केन्द्रको चाहना होइन, त्यो मैले बुझिसकेँ, यो कुरा टेक्निकल कुरा, यो विषयमा हामीले धेरै व्याख्या विश्लेषण गरेका छौँ। अहिले खास गरी भारतीय शक्ति केन्द्रले रवि लामिछानेलाई प्रधानमन्त्री देख्न चाहेको भन्ने कुरा आएको छ। किनभने बधाई भनेको बालेन शाहलाई दिँदा पनि मिल्थ्यो मोदीले, तर रविलाई पनि दिएका छन्, यो अर्थपूर्ण छ। रविलाई पनि कतै उनीहरूले भावी प्रधानमन्त्रीको रूपमा त हेरिरहेका त छैनन् र त्यही कारण डाक्टर बाबुराम भट्टराई चाहिँ रविजीलाई फेरि प्रधानमन्त्री देख्न नचाहने रहेछन्, उनी बालेन शाह नै प्रधानमन्त्री भएको हेर्न चाहने रहेछन्। त्यसकारण मोदीसँग लबिङ गरेर डाक्टर बाबुराम खुद गएको भन्ने कुरो पनि आइरहेको छ। उनी आफूलाई राष्ट्रपतिको रूपमा उभ्याउन चाहन्छन् डाक्टर बाबुराम भट्टराई, सुशीला कार्कीको पनि त्यही चाहना छ। अब परिस्थिति हेर्दै जाउँ, मलाई चाहिँ के लाग्छ भने मुद्दामा क्लियरेन्स पायो भने परिस्थितिले अर्को मोड लिन्छ र रातारात नाटकीय तरिकाले संसदीय दलको मिटिङ बसाएर रवि लामिछानेले आफूलाई संसदीय दलको नेता घोषणा गरेर बेर छैन। किनभने विधान किन चेन्ज गरेनन् यो कुरो त रहस्यमय छ नि त। उनीहरूलाई सबभन्दा सजिलो के हुन्थ्यो भने विधान चेन्ज गरेर पार्टी सभापति बाहेक अरू पनि प्रधानमन्त्री बन्न सक्ने प्रावधान अस्ति उनीहरूले किन राखेनन् भन्दा रवि कतै बाटो हेरिरहेका छन् र बालेन पनि बाठा छन्।
ए
तपाईँलाई थाहा छ हिजो समानुपातिक चुज गर्दाखेरि खस आर्यमा रवि लामिछानेका सम्भावित दुईजना सांसदको बाटो उनले छेकिदिए र आफ्ना दुईजना मान्छे प्रमोद न्यौपाने र अर्को समथिङ एकजना र आफ्नो सुदीप ढकाल दुईजना मान्छे रवि लामिछानेको सोलिड पर्दै थिए।
प्रमोद न्यौपाने र
यी दुईटैलाई बाटो छेकेर अनि समथिङ के शेर्पा भन्ने र अर्को दुईजनालाई बालेनले आफ्नो मान्छेलाई फिक्स गराए। यसको मतलब बालेन पनि संसदीय दलभित्र आफ्नो प्रभुत्व र बहुमत चाहन्छन् भन्ने देखिन्छ। त्यसैले मन्त्रीमण्डलमा बालेनको भनाइ के छ अरे भने मेरो क्याबिनेट मेरो मर्जी हो, म कसलाई राख्छु, तपाईँलाई पनि स्पेस दिन्छु, तपाईँका मान्छेहरू पनि राख्छु, तर मलाई राख्न दिनुहोस् भन्ने उनको छ। अब उनको चाहना कसैले राजु पाण्डे गृहमन्त्रीको रूपमा देख्न चाहेको,
असीम शाहले त लेखे नि, बालेन शाहको प्रधानमन्त्रीको विषय मात्रै होइन मन्त्रीमण्डल पनि उहाँले नै छनौट गर्नुहुन्छ।
उहाँले अनि राजु पाण्डेले पनि त त्यही हो, राजु पाण्डेले पनि त्यही भने नि, कालो चस्मा हो, कालो चस्मा ढल्काउँदै राजु पाण्डेले के भने, खबरदार अबको प्राइम मिनिस्टर बालेन शाह हो, कसैले हात चम्काउने आँखा लम्काउने काम नगर्नु, खबरदार जथाभावी अराजक नबोल्नु भने।
अनि त्यो डिपी अर्यालको एउटा भनाइ त्यो आयो नि अघि सम्झौता पढाएको छैन भनेर, त्यसको भोलिपल्ट उनले लेखे।
अब कति रासोपाकै मान्छेले चित्त दुखाएर तपाईँ अस्ति भर्खर आउनुभयो भने, उनीहरू त त्यो पार्टी गठन भएकै अस्ति भर्खर हो, कहिले आउनु र? 79 सालमा हामीले युट्युबमा इन्टरभ्यू दिँदा दिँदै गठन भएको पार्टी हो। त्यस कारणले गर्दाखेरि त्यो पार्टी हेर्नुहोस् अन्ततः बालुवाको घर जस्तो भताभुङ्ग हुनु निश्चित छ। तर अहिलेको अवस्थामा चाहिँ हुडलो मचिएको छ, सत्ताको लडाइँ छ। तपाईँले अघि भने जस्तो प्रकृति संरक्षण कोषको अध्यक्षको रूपमा आफ्नो स्वकीय सचिव आदर्श श्रेष्ठलाई नियुक्त गर्नु योभन्दा ठुलो लज्जाको विषय केही हुँदैन र दुनियाँलाई चकित पार्दै अहिले ट्रोलको शिकार पनि हुनुभएको छ।
हो आज
अब अहिलेको गृहमन्त्रीले गुल्मी निवासी ओम प्रकाश अर्याललाई चाहिँ सुशीला कार्कीज्यू, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले नियुक्त गर्नुभएको छ राष्ट्रिय सभा सदस्य भनेर आफैले आफैलाई अभिनन्दित गरे, बधाई दिए। यो पनि आठौँ होइन नौौँ आश्चर्य भएको छ। र तपाईँलाई मैले भनिहालौँ कि ओम प्रकाश अर्याल राष्ट्रिय सभामा आउनु नै अर्थपूर्ण छ। डाक्टर साहब बजेट लेख्नुहोस् भनेर कासन दिइसकेका छन् स्वर्णिम वाग्लेलाई।
हो
अब स्वर्णिम वाग्लेको निर्लज्जता हेर्नु, सारा मिडियाको सामु उनले के भने, होइन, मैले त बोलेकै छैन, हाम्रो सङ्ख्या र सामर्थ्य पुग्यो भने हामी सङ्घीयता खारेज गर्छौँ भनेर बोलेकै हुन् नि, भिडियो भाइरल भएको छ। अहिले त मैले बोलेकै होइन भनेर लज्जित बनाएका छन्। र तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो पनि गर्छु कि वास्तवमा आज जुन प्रशिक्षण भइरहेछ, प्रशिक्षक आफैलाई प्रशिक्षणको कमी छ। डिपी अर्यालजी आफैले पनि गुड पार्लियामेन्टेरियन हुनको लागि प्रशिक्षण लिनुपर्ने आवश्यकता छ। यो एउटा नेपाली राजनीतिभित्रको आवारा तुफान हो, योभन्दा बढी केही पनि होइन। र याद गर्नुहोला, अब मैले अहिले देखेको कुरा चाहिँ के भने उनीहरू जति ठसठसी कने पनि अहिलेको सकस भनेको सत्ताको सकसै हो। अब म तपाईँलाई भारतीय मिडियाको यो समाचार एकचोटि तपाईँलाई देखाउन चाहन्छु र सुन्नुहोस् कस्तो छ उनीहरूको observation।
काउंटर करेगा कैसे? When we talk about Nepal, America के इरादे बहुत क्लियर हैं। नेपाल में एमसीसी पास हुआ, आज से बहुत साल पहले पास हुआ, इन्हीं पुरानी पार्टियों ने पास किया और एमसीसी के माध्यम से अमेरिका ऑलरेडी नेपाल के अंदर है। अब नेपाल के अंदर एक दूसरी चिंता क्या है कि नेपाल में अब आने वाली सरकार शायद एसपीपी को पास कर दे, जिसके माध्यम से अमेरिका जो है रक्षा क्षेत्र में जो है नेपाल के साथ नई साझेदारियां करेगा, जैसे वो अन्य राष्ट्रों में अपने बेस बनाता है और वो तमाम खेल करता है। तो अमेरिका का उद्देश्य ये रहेगा कि वो नेपाल में रहकर कैसे चाइना को काउंटर करेगा, कैसे भारत को काउंटर करने का प्रयास करेगा, और ये तमाम चीजें अमेरिका की दूरगामी नीति का हिस्सा हैं और भारत उसको बहुत अच्छे से काउंटर कर रहा है। रही बात नेपाल की, मुझे लगता है कि नेपाल में जो युवा नेतृत्व इस वक्त आया है, मुझे नहीं लगता कि वो इन तमाम इस टाइप के प्रेशर टेक्टिक्स के आगे झुकेगा। वो पूरे अपने अपने जो पड़ोसी राष्ट्र हैं उसमें एक बेहतर संतुलित जो है रिश्ता।
भनेपछि उनीहरूको भारतीय मिडियाको पनि अब्जर्भेसन के छ भने एसपिपी जसरी पनि पास गराउँछन् र एसपिपी गर्नेकै लागि रासोपालाई बहुमत दिलाएको हो र रासोपा मार्फत हिजो मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ता हामीले खण्डन गरेका थियौँ। हर्क साम्पाङले त क्याटेगोरिकली यो हुँदैन है भनेर भन्नुभएको थियो। हामी पनि शिरमा कफन बाँधेर आन्दोलनरत भएका थियौँ र अहिले त्यही इन्डो पेसिफिक स्ट्राटेजीभित्रकै स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपिपी लागू गर्नको निम्ति उनीहरू कम्मर कसेर आएका छन्।
होइन, हालै अमेरिकी सेना आए आइतबार मात्रै अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल जोएल बी बोबेल आए। फेरि अब अमेरिका र इजरायल मिलेर इरानमा होइन आक्रमण सुरु गर्यो, त्यही इरानी नागरिकलाई नेपालमा प्रवेश होइन प्रवेशाज्ञा प्रतिबन्ध गर्यो अथवा भिजा प्रतिबन्ध गर्यो नेपाल सरकारले। कसरी हेर्नुभयो यो?
हो, अन अराइभल भिसा चाहिँ अहिले रोकेको छ। त्यो भिजा वास्तवमा कन्टिन्युस गर्दा पनि फरक पर्दैन थियो मानवीय हिसाबले। उनीहरूले नेपालमा आएर आतङ्क मचाउने होइन, यो भने त इजरायल र अमेरिकाको फोल्डमा हामी छौँ भनेर यो सरकारले दलाली गरे हो वास्तवमा भन्ने हो भने।
हजुर,
र सरकारको फरेन पोलिसी र इन्टरनेसनल रिलेसनमा चाहिँ पञ्चशीलता र असंलग्न परराष्ट्र नीति भन्ने ध्वस्त भइसक्यो।
हो।
नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावनालाई कचाकचुक बनाएर यो सरकार गठन भएको। अब सुशीला कार्कीले के गर्नुहुन्छ भन्ने कुरो सोचनीय छँदैछ।
होइन, हर्क साहब पनि लेख्नुभयो के we do not need foreign army in our territory, हाम्रो भूमिमा विदेशी सेना चाहिँदैन, we are against war, हामी लडाइँका विरुद्ध छौँ, we are for basic, हामी त आधारभूत आवश्यकतालाई होइन सङ्घर्ष गरिरहेछौँ, we can manage by our own, हामी आफै व्यवस्थापन गर्न सक्छौँ, हामीलाई कसैको साथ चाहिँदैन, हामी आफै उठ्न सक्छौँ भन्ने कुरा गर्नुभएको छ। यसको अर्थ कतै अमेरिकी सेनाहरू नेपाल आउनुको अर्थ इरान युद्धको लागि सहयोग गरेर कतै नेपाली सेना पठाइदिनुहोस् अथवा केही त्यो भर्ती त्यस्तो गर्न त खोजे होइन, त्यसका लागि हर्क साम्पाङले काउन्टर स्टार्टर लेख्नु भएको कि के हो?
होइन, त्यो त सही हो। We don't need foreign army भन्नुको अर्थ चाहिँ हामीलाई विदेशी सेना चाहिएन, हाम्रो भूमिमा विदेशी सेनाले परेड गरेको हामी हेर्न सक्दैनौँ, हाम्रो मातृभूमि घायल छ, यसै पनि विदेशी शक्ति केन्द्रले ताण्डव गर्दैछन्।
हो हो।
जनकजी, तपाईँलाई म एउटा इन्ट्रेस्टिङ फ्याक्ट राखौँ। वर्षौँ पहिले पञ्चायतकालमा यहाँ खम्पा विद्रोह भएको थियो। नेपाल मार्फत टिबेटलाई हान्नको लागि दलाई लामाका लेफ्टिनेन्टको रूपमा नेपालमा खम्पाहरू आएका थिए, तपाईँलाई थाहा छ।
हो।
र ती खम्पाहरूलाई पछि चिनिया सरकारसँगको कूटनीतिक सन्तुलनको कारण दमन गरियो र उनीहरूको मुद्दो उठ्न दिएन। हो, खम्पा विद्रोहको दोस्रो भाग फेरि नेपालमा मञ्चन त हुँदै छैन भन्ने पनि हामीलाई त्रास छ। अब एक त यो सरकारै एकदमै तपाईँको आलाकाचा मान्छेहरू, एकदमै अराजनीतिक मान्छेहरूले गठन गर्दैछन्। नेपाल विशिष्ट भूराजनीतिक भुमरीमा बसेको बेला हाम्रो सार्वभौम सत्ता तलबितल हुन्छ कि, हामी क्षतविक्षत हुन्छौँ कि, हामी ध्वस्त हुन्छौँ कि भन्ने भय त छँदैछ।
हो।
अनि अर्को कुरो के छ भने अहिले वास्तवमा भन्ने भने जेनजी आन्दोलनले गरेको माग एउटा पनि सम्बोधन भएको छैन। जेनजीले के भन्यो कि अस्ति भदौ 23 र 24 गतेको प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक गर। 10,000 पेजको प्रतिवेदन कहाँ गायब गरेका छन् यिनीहरूले, होइन? त्यो जान्न पाउने, हेर्न पाउने, पिडिएफमा भए पनि पढ्न पाउने त हाम्रो अधिकार हो नि। त्यसलाई रहस्यमय ढङ्गले गायब गरेर भदौ 23 मात्रै फोकस गरिएको, 24 गते जति पनि छन्, जति पनि वितण्डा भएको छ तपाईँले देख्नुभयो, खरबौँ 50 खरबको नोक्सानी भएको छ।
हो।
अब भाटभटेनी जम्मै जलेका छन्, व्यापारीहरूको औद्योगिक प्रतिष्ठानमा आगो लगाइएको छ, व्यक्तिका निजी घरहरू खरानी भएका छन्, सिंहदरबार जलेको छ, बिआइसिसी जलेको छ, अनि सर्वोच्च अदालतमा आगो झोसिएको छ।
हो।
उनीहरू चाहिँ विद्रोही रे, उनीहरूलाई कारवाही गर्नु नपर्ने रे, उनीहरू दण्डहीनताको मामिलामा उनीहरू चोखिन्छन् रे। अब उनीहरू भने राज्यको संविधानभन्दा माथि भनेपछि यो परिभाषा कहीँ हुन्छ? त्यही भएर रासोपालाई अहिलेको अवस्थामा साँच्चै भन्ने हो भने उनीहरू रहस्यमय तरिकाले आएका छन् र बालेन शाहको आगामी स्टेप के हुन्छ भन्ने कुरो भरे भोलि देखिन्छ। र डिपी अर्यालले त अघि तपाईँले भन्नुभयो नि, रवि लामिछाने र बालेन शाहलाई एउटै फ्रेममा हामी एकाध दिनभित्र ल्याउँछौँ, ल हेर्ने एजेन्डा कस्तो भनेपछि जनताले आँखा चिम्लेर भोट हाले अथवा भोटिङ प्याटर्न पनि रहस्यमय छ, होइन? ऋषि धमलाले तेरै नाम गुन्जाउँदै अब मागेको भोट पनि हरायो भन्छन्, होइन? ढोक्सामा खसेको मत पनि छैन भन्छन्। अब के के भइरहेछ, के के हुँदैछ भन्ने कुरो त दुनियाँले देखेको छ।
हो।
दुनियाँका बडे बडे तागतहरू यहाँ टक्राएका छन्।
हो।
हामीलाई अहिलेको समस्या के हो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्र नेपालमा टक्राउँछ भन्ने हो। र जेनजी भने त अहिले यिनीहरूले कस्तो गरिसके भने जेनजीको मर्म र भावनालाई ठहरै बनाइसके।
होइन, हर्क साम्पाङले त हामी सडक र सदन दुवै तताउँछौँ, यस्तै भएर सरकारले जे गर्छ त्यही हामी सहँदैनौँ भनेर भन्नुभएको छ। विद्रोहको आवाज बोलिसक्नु भएको छ उहाँले, होइन?
तताउनु पर्छ, किनभने यो देश अस्थिर, जब जब अस्थिर हुन्छ, जबसम्म लुटतन्त्र चल्छ, जब जब देशमा राष्ट्रघातका चिलगिद्धहरू उठ्छन्, तब तब उहाँले सजग भएर सदन र सडक दुवै तताउनु पर्ने आवश्यकता छ। र उहाँसँग सात भाइ बहिनी सांसदहरूको एउटा डफ्फा छ, होइन? र त्यो डफ्फा शक्तिशाली हुनेछ। नेकपा एमालेका पनि राष्ट्रवादी सांसदहरूले अब उहाँहरूसँगै मिलेर जोइन्ट भेन्चरमा संसदमा राष्ट्रियताको आवाज बुलन्द गर्नुपर्छ। अब नेपाली जनताले के बुझ्नेछन् भने केपी शर्मा ओलीज्यूलाई सत्ताबाट दरकिनार गर्नुको यो खालको घाटा अथवा त्यस खालको एउटा गम्भीर गल्तीको महसुस उनीहरूले चाँडै नै गर्नेछन्। हर्क साम्पाङ जस्तो एउटा राष्ट्रवादी शक्तिलाई मत पर्याप्त नदिनुको हिसाबले पनि उनीहरू चाँडै पछुताउँदैछन्। ओहो, हामीले मत दिनुपर्ने रहेछ, हामीले गल्ती गऱ्यौँ भन्ने उनीहरूलाई पश्चाताप बोध हुनेछ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने आजको मितिमा जुन ताण्डव तपाईँले देखिरहनु भएको छ, खास गरी रासोपाको यो अपरिपक्व नीति। अब यिनीहरूले भने होइन हामी सत्ताका लोभी होइनौँ, हामी छिटोभन्दा छिटो नतिजा दिन्छौँ, हामी सरकार गठन गरिहाल्छौँ। खोइ गठन गरे? उनीहरूले के भनेका थिए? चैत 3 गतेभित्र हामी नयाँ सरकार दिन्छौँ भने होइन। सुरुमा मत परिणाम आउँदाखेरि मनिष झाले त्यही भनेका थिए त, रासोपाले त्यही भनिरहेको थियो। अब अहिले को मन्त्री बन्ने को नबन्ने म त सुन्दैछु बालेन शाहले जबसम्म 5 वर्ष फिक्स प्रधानमन्त्रीको कुरो छिनिँदैन तबसम्म उनी मन्त्रीमण्डलै गठन गर्ने पक्षमा छैन, चाहे 15 गते होस् चाहे 20 गते, त्यतिन्जेलसम्म उनीहरू सुशीला कार्कीलाई नै होल्ड गर्ने पक्षमा छन्। रवि अतालिएको अवस्था छ, किनभने बालेन शाह उनलाई थाहा छ अति अररा छन्। अर्को कुरो, रवि लामिछानेले जसरी हिजो नचाहँदा पनि बालेन शाहलाई सेकेन्ड इन कमान्ड बनाए, भावी प्रधानमन्त्री बनाए, अब पनि उनले मुटुमाथि ढुङ्गा राखेर हाँस्दै हाँस्दै रुँदै रुँदै जेसुकै गरेर होस् उनले बालेन शाहलाई प्रधानमन्त्री मान्नेछन्। तर यो आलो पालोमा बालेनले पनि एउटा बुद्धि पुऱ्याएनन् भने उनी फस्नेछन्। त्यो भने चाहिँ के भने तपाईँहरूले पहिला मलाई प्रधानमन्त्री बनाउनु छ भने खोर्क आफ्नो विधान संशोधन गर्नुहोस्। अब जनकजीलाई एउटा इन्ट्रेस्टिङ कुरो भन्नु, तपाईँहरूसँग गरेको इन्टरभ्यू बालेनका खास मान्छेले हेरेर बालेनजीलाई देखायो अरे मेरो, र उनी पनि ओहो यो मान्छे मेरो आलोचक त हो तर यहाँ त बडो उपयोगी कुरो गरे रहेछ भनेर त्यसलाई नोटिसमा लिएर भने। र उनको अहिलेको शर्त सायद के होला भने तपाईँहरू खुरुक्क विधान संशोधन गर्नुहोस्, किनभने भोलिको अवस्थामा थाहा छ कुनै मुद्दा लालले मुद्दा हालिदिन सक्छ होइन। हेर्दाखेरि रवि र बालेनको विरोधी देखिने, तर रविको फर्ममा काम गरे जसरी कुनै मुद्दालालले रासोपाको विधानमा चाहिँ त्यो पार्टीको सभापति मात्रै प्रधानमन्त्री हुने प्रावधान छ। जेन्टलमेन एग्रिमेन्ट भ्यालिड पेपर होइन, त्यसलाई निर्वाचन आयोगले चिन्दैन, रिकग्नाइज गर्दैन, अदालतले चिन्दैन। त्यसकारण उनीहरूले संसदीय दलको नेतै नभएको मान्छेलाई प्रधानमन्त्री चुनेको हुनाले श्रीमान यसलाई खारेज गरी पाऊँ भनेर एउटा रिट पर्यो संसद सचिवालय, अदालत र निर्वाचन आयोगमा भने त्यतिखेर बाले हो जान सक्छ।
तुकातु बालेनको पद जान सक्छ, प्रधानमन्त्री पद। भनेपछि विधान पार्टीको विधान संशोधन नगरिकन, राजसभाको पार्टीको विधान संशोधन नगरिकन यतिकैमा बालेन प्रधानमन्त्री बने भने कुनै न कुनै हिसाबले कानुनी हडल हुन्छ उनलाई र उनको पद जान सक्छ।
हो। अनि रवि फेरि त्यही कुराको प्रतीक्षामा छन्, बालेन झुक्किउन्, अब बनाउनै पर्ने बाध्यता त छ, नभए पार्टी फुट्न सक्छ।
ए,
तर
यहाँनिर के हुन्छ त अब पार्टी के हुन्छ भन्नाले यदि बालेनलाई प्रधानमन्त्री बनाउने दिशातिर रवि लामिछानेले त्यो ढङ्गको होइन अग्रसरता देखाएनन्, यस्तै अब ढुलमुले पारा देखायो भने के हुन्छ?
तपाईँलाई भन्नु,
राजसभा फुट्छ?
रवि लामिछानेलाई पन्साएर बालेन शाहलाई नै प्रधानमन्त्रीको रूपमा देख्न चाहेको र एसपीपी पास गर्न चाहेको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र को हो भनेर मैले भनिरहनु पर्दैन। कसले एसपीपी पास गर्न चाहेको छ? स्टेट पार्टनरसिप प्रोग्राम वा त्यस्तै लेभलको अमेरिकी सैन्य रणनीति अन्तर्गत झलनाथ खनालजीले त भन्नुभएको छ डाँडा डाँडामा सेना बस्नेछन्, अमेरिकी सेनालाई एलाउ हुनेछ भनेर। हो, अमेरिकी सेना उतार्न मिल्ने गरी फ्री तिब्बत मुभमेन्ट चलाउन नेपालको भूमि प्रयोग हुने गरी जसरी अन्तर्राष्ट्रिय फौज नेपालमा आउने तमतयारी छ, हो त्यसको लागि बालेन अपरिहार्य रूपमा उनीहरूलाई प्रधानमन्त्री चाहिन्छ। यदि बालेनको बाटोमा बाधक भयो भने त्यो जोसुकै होस्, रवि लामिछाने होस् कि अर्को होस्, त्यसलाई दुधमा परेको झिँगा ठानेर उनीहरूले सर्रक्कै पन्साउन आइतबार पनि कुर्नु पर्दैन, एकैछिनमा उनीहरूले त्यो काम तमाम फत्ते गर्नेछन्। रवि लामिछानेलाई डर पनि त्यही हो, अहिले बालेनको बाटो छेकियो भने आफै समाप्त हुने भयबाट गुज्रिएका छन्। तर उनले गरेको चलाखी चाहिँ के हो भने विधान संशोधन नगर्ने अनि भरे त्यही विधानको आधारमा कुनै मुद्दालालले मुद्दा हाल्नेछ, मुद्दा प्रसादले हो, त्यही आधारमा चाहिँ बालेन शाहको पद गएपछि स्वतः आफू हुन्छ, त्यतिन्जेलसम्म उनको मुद्दा पनि क्लियर हुनेछ, उनले सफाइ पनि पाउनेछन् भन्ने उनको प्रतीक्षा छ। अब हर्क साम्पाङले पनि अस्ति अलिकति अब सोडा हानिदिइसक्नु भएको छ, राजनीतिमा कहिलेकाहीँ क्षेप्यास्त्र वा सोडा हान्नुपर्छ उहाँले भन्नुभएको छ। संसदमा उभिएर उत्तरदायी नहुने, जनताको प्रश्नको जवाफ नदिने अत्यन्तै कप्टी टाइपको मान्छे हुनुभन्दा रवि लामिछाने हुनु नै उपयुक्त छ भनेर हर्क साम्पाङले पनि भन्नुभएको छ। जबकि हर्क साम्पाङलाई यो कुरा पनि थाहा छ कि नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भइसकेका व्यक्ति पुनः नेपालको नागरिकता प्राप्त गर्दाखेरि उनले निसाब पेस गरेको छैन या नक्कली निसाब पेस गरेको छ, जनतालाई भ्रमित गराएको छ। र उनीहरूको नीति कति खतरनाक छ भने एकसाथ एउटा मानिस दुईटा देशको नागरिक हुन सक्छ भन्ने प्रावधान उनीहरूले ल्याएका छन्। अब उनीहरूको त विधानमै त्यही छ क्यारे, उनीहरूको घोषणापत्रमै त्यही छ। त्यो भएको हुनाले यो खतरनाक कुरोको बावजुद पनि कम्पेरेटिभली तुलनात्मक रूपमा सापेक्षिक रूपमा रवि लामिछाने चाहिँ बालेनभन्दा उपयुक्त हुन सक्छन् भनेर हर्क साम्पाङले आर्गुमेन्ट गरिसकेपछि अब त्यहाँ पनि एउटा हौडलो मचिएको छ, हङ्गामा मचिएको छ। अब यसले दुईटा कुरा सङ्केत गर्छ, भविष्यसम्म जाँदा रासोपा विभाजित हुन सक्छ यही झगडाले गर्दा।
हजुर।
दोस्रो चाहिँ रवि लामिछानेलाई पेलेरै उनी जान सक्छन् है, बालेन शाह पेलेरै जान खोजे भने चाहिँ रवि आफै पन्सिएर जान्छन्, उनले पार्टी विभाजित गर्न सक्छन्। र अब मान्छे अब त्यो त अराजनीतिक फोर्स हो, आज रवि लामिछानेको पक्षमा देखिएका मान्छे पनि सत्ता प्रयोग गरेर बालेनले आफ्नो बनाइदिन सक्छन्। त्यसकारण राजनीतिक बहुत निर्दयी हुन्छ। रवि लामिछानेले त्यही कुरामा डराइरहेछन् र उनी वास्तवमा तारन्तार बिरामी छन्। अब उनलाई स्वास्थ्य लाभको कामना गर्छौँ, तर उनी साँच्चै राजनीतिक बिरामी परेका हुन् भने उनले समय लम्ब्याउन चाहेकै देखियो। बालेनले पनि पर्याप्त खेल्ने स्पेस लिए, रविले पनि खेल्ने स्पेस लिएका छन्। अब सरकार त गठन नगरी हुँदैन, सायद बालेनकै पक्षमा गर्लान्। बालेनको पक्षमा सरकार गठन गर्न 84को चुनाव 82मा सार्ने शक्ति केन्द्रले बालेन पन्साएर रवि ल्याउन मान्ला हो, यही कुरोको बत्था पच्चिसी रसाकसी छ। अब हेर्दैछौँ।
यहाँनिर पुण्य सर, संसदीय पार्टी छोडेर एकाएक अब नेपाली कम्युनिस्ट पार्टी प्रवेश गरेका डाक्टर मित्र परियार सांसद हुन पाएनन्। अब नेपाली कम्युनिस्ट पार्टीले एकदमै थोरै मत ल्याए यसपालि, समानुपातिक मततर्फ जम्मा 8,03,000 मत आउँदाखेरि उनले 9वटा सिट पायो र 9वटा सिटमध्ये अरू नै दलित परेर डाक्टर मित्र परियार, संसदीय पार्टी छाडेका डाक्टर मित्र परियार चाहिँ परेनन् त्यसमा। र उनले एउटा स्ट्याटस पनि लेखाएर रहेछ, म तपाईँलाई अलिकति सुनाउँछु, त्यसपछि फर्दर विश्लेषण गर्नुहोला।
सुन्नु
दलित क्लस्टरमा पहिलो नम्बरमा परेको भन्ने मिडियामा आए तापनि किन म समानुपातिकमा परिन भन्ने धेरैको जिज्ञासा वा गुनासो सुने।
पार्टी नेतृत्वका अनुसार सुरुमा मलाई पहिलो नम्बरमै राखिएको थियो, तर पछि 3 नम्बरमा झारियो। निर्वाचनमा सिट थोरै आएको हुनाले यसपटक म अटिन। अवश्य पनि संसदमा पुगेको भए मेरो भूमिका विशेष हुने थियो, पार्टी र समुदाय दुवैका लागि। तर गुनासो छैन, यो मेरो सुरुवाती राजनीति हो। वर्तमान सङ्कटबाट उठ्न पक्कै पनि पार्टीले अब नयाँ ढङ्गले सोच्नेछ अनि म जस्ता जोसिला आँटिला विचारसहितका नयाँ मान्छेहरूलाई पनि समेट्दै अगाडि बढ्नेछ। नेकपा र सबै पार्टीहरूबाट सिफारिसमा पर्नुभएका दलित र अन्य महानुभावलाई हार्दिक बधाई तथा शुभकामना भनेर भन्नुभएको छ। कसरी हेर्नुभयो?
पीडा पनि कति धेरै छ हेर्नु त। तावाबाट उम्किएको माछा भुङ्ग्रामै पर्यो भनेर यो उखान सायद उनलाई नै बनाएको होला। म इमेजिन गर्छु यदि मित्र परियार हर्क साम्पाङज्यूसँग I am so sorry, त्यो घटनाप्रति म लज्जित छु, म क्षमा प्रार्थी छु भनेर उनले स्ट्याटस लेखेर र लिखितम रूपमा वा हर्क साम्पाङलाई धरान गएर भेटेर कुराकानी गरे भए मैले थाहा पाएसम्म उनलाई श्रम संस्कृति पार्टीले दलित कोटामा 1 नम्बरमा नाम राखेर पठाउँथ्यो 100%।
ए आज सांसद भइसक्नुहुन्थ्यो होइन उहाँ? हो,
आज मित्र परियार कोबाट श्रम संस्कृति पार्टीबाट सांसद हुनुहुन्थ्यो वा उपाध्यक्ष पनि रहनुहुन्थ्यो। तर अब उहाँ हतारिनुभयो, उहाँलाई लाग्यो ओहो ठुलो पार्टी त नेपाली कम्युनिस्ट पार्टी हो, माओवादी हो, प्रचण्ड हो, स्थापित पार्टी, दलित दुई चारजना छिराइहाल्छ,
स्थापित पार्टी हो भन्ने लाग्यो होइन, 15-20 लाख समानुपातिक मत पनि ल्याउला भन्ने लाग्यो।
त्यति ल्याउला, म त सांसद भइहाल्छु, सांसद भएपछि अब मन्त्री पनि बन्न बेर छैन, मेरो तालुमा आलु फल्यो भनेर दौडेर जानुभयो। हेर्नुहोस् है, दौडेर जानुभयो, हतार गर्नुभयो। अघिल्लो दिनसम्म फेरि के लेखायो थाहा छ? म कुनै पार्टीमा पहिला जान्न, म स्थिर हुन्छु, पहिला जाने चरित्र होइन भनेर बोल्ने उहाँ नै। पहिला एमसिसी महान हो, यो हर्केले के गरे भनेर भन्ने पनि उहाँ नै। पछि ओहो एमसिसी त ठिक रहन्छ भन्ने पनि उहाँ नै। फेरि अहिले एमसिसी ठिक छ, एसपीपी पनि ठिक छ भन्ने लाइनमा पुग्नुभयो कि। अब त्यो त्यहाँ गम्भीर पश्चाताप हो, त्यो रोइलो एक प्रकारको, नभए त्यो स्ट्याटस किन लेख्नु? उनलाई कति भयङ्कर पीडा भएको छ, छटपटी भएको छ भन्ने कुरो हो। उनको आन्तरिक पीडाको अभिव्यक्तिलाई उजागर गर्छ त्यो स्ट्याटसले, र उनी भयङ्कर पछुताएको पनि देखिन्छ। अब मैले त तपाईँहरूलाई पहिल्यै भनेको थिएँ नि, उहाँलाई दलित क्लस्टरमा 1 नम्बरमा अहिले राखिएको देखिए पनि पछि पार्टीले लिस्ट संशोधन गर्छ भनी गणेश विश्वकर्माजी र अर्को महिलालाई दुईटा महिला दलितबाट एकजना महिला, त्यसपछि पुरुष दलितबाट गणेश विश्वकर्मा राख्यो, उहाँको नाम 3 नम्बरमा पर्यो, त्यो सम्भावनै थिएन, त्यसकारण उहाँ पर्नु भएन। अब उहाँभन्दा त अब लेखनाथ नेउपानेले प्रत्यक्ष चुनाव जितेनन् यार। लेखनाथ नेउपाने जस्तो त्यही गोर्खा जिल्लाको सङ्घर्षको एउटा जुझारु प्रतीक हो नि उहाँ, युवा पुस्ताको आइकन हो नि। उहाँ जस्तो मान्छे माओवादीबाट प्रत्यक्ष लडेर आउनु भएन।
हो
अब त्यहाँ राम्रै मान्छे आएछन् त, बरु मङ्गल सिंह प्रजा आएको भए राम्रो हुन्थ्यो, छोडिदिनुहोस् न। त्यहाँ भने त जो मान्छे कम्पिटिसन गर्न सक्दैन त्यो मान्छे बस्ने हो। त्यसकारण उहाँ सांसद हुन जानुभएको थियो, अब सांसदै बन्नु भएन। अब बल्ल पऱ्यो निर्माया माकुरी जालैमा भने जस्तो स्थिति छ। र
झोलमा चौटा खान गएको बुढी झोलमा डुबेर मरी भने।
चौटा खान गएको बुढो झोलमा डुबेर मऱ्यो भने हुन्छ, बुढी चाहिँ होइन बुढो भयो यहाँ होइन। अब यहाँनिर के छ भने उहाँले आफैले आफैलाई माफ गर्न सक्नु भएको छैन होला, किनभने मैले यसो घाइरो गुहिरो सुन्दा ह्यात तरिका श्रम संस्कृतिबाट हनुमान जम्प लगाएर गल्ती गरिएछ कि क्या हो भन्ने भावना पनि उहाँमा पलाएको छ भन्ने सुनेको छु। त्यसकारण अब हेर्नु त दलित एउटा सुर्खेतकै महिला, साधारण महिला आउनुभयो, त्यसैले मलाई
राधिका रम्तेल हो होइन, फेरि मधेसबाट 25 वर्षीय जेन्जी युवा युवती आइन् होइन, रुबी
होइन समावेशी त गजब छ,
कुमारी ठाकुर संस्कृतिबाट
हो समावेशी गजबको छ।
हो,
हर्क साम्पाङले चाहिँ नेपालको संविधानको पूर्ण पालन गरेर समावेशी अन्तर्गत 3जना उहाँहरूले प्रत्यक्ष जित्नु भएको छ। 4जनामा अब उता सङ्ग्रौला आउनु भएको छ, अम्बिका देवी सङ्ग्रौला हो, अनि त्यसपछि यता राधिका रम्तेल आउनु भएको छ सुर्खेतबाट, अनि त्यसपछि मधेसीबाट ठाकुर बहिनी आउनु भएको छ, हो उहाँ आउनु भएको छ।
अम्बिका देवी सङ्ग्रह खसारेबाट हो, दलितबाट रुबी कुमारी ठाकुर,
त्यस्तै गरी आदिवासीबाट पूर्ण लिम्बू आउनु भएको छ क्याप्टेन साहब।
आदिवासी पुरुषबाट पूर्ण लिम्बू।
भनेपछि सब ठिक छ, राम्रो भएको छ। र उहाँहरूले अब संसदमा हेर्नु छ, उहाँहरूले देश जनता विकास समृद्धिको पक्षमा आवाज घन्काउनुहुन्छ, प्रतिपक्ष बेन्चमा बस्नुहुन्छ। अब हेर्नु हर्क साम्पाङलाई बालेन शाहले उनको मनै भरङ्ग बनाइदिनको लागि मन्त्रीको प्रस्ताव आन्तरिक रूपमा गोप्य रूपमा गरेको भन्ने सुनेको छु। अब उनीहरू यही चाहन्छन् कि एमसिसी को बारेमा ठुल्ठुलो आवाज गर्ने हर्क साम्पाङ भोलि एसपीपी वा त्यस्तै परियोजनामा फसुन्, उनको राष्ट्रियताको स्वर गलामी रेटियोस् र उनको पोलिटिकल करियरमा धब्बा लाओस्, समाप्त होस् भनेर उनले चाहेका छन्। तर तपाईँहरूले चाहे बमोजिम हुने छैन। सत्ताको हरियो घाँस देखेर टाट्नामा रमाउने कुनै जन्तु जस्तो उहाँ होइन। उहाँ स्पष्ट हुनुहुन्छ, उहाँ अडान लिनुहुन्छ, उहाँले आफ्नो हात कमाउने काम गर्नुहुन्न, आँखा चम्काउने हात लम्काउने काम गर्नुहुन्न। उहाँ स्पष्ट रूपमा प्रतिपक्षीय बेन्चमा बसेर आवाज बुलन्द गर्नुहुन्छ। हर्क साम्पाङ, म ढुक्क छु।
हजुर, यहाँनिर हर्क साम्पाङले मेरो भिजन र नेतृत्वमा निर्माण गरिएको सम्पन्न गरिएको बस पार्क बहुभाषिक पाठशाला माया धरानी साबुन सञ्चालनमा ल्याउनु है उपमहानगरपालिकाले छिटो, धेरै फोहोरी राजनीति नगर्नु भन्नुभएको रहेछ, कसरी हेर्नुभयो?
बहुभाषिक पाठशाला जो सञ्चालन गर्नुपर्छ, हर्क साम्पाङले परिकल्पना गरेर बनाएको एउटा गोलाकार जस्तो देखिएको बडो नमुना बनाएको छ, त्यसलाई सञ्चालनमा ल्याउनु पर्यो, सुचारू गर्नु पर्यो। माया धराने साबुनलाई स्फूर्ति लानु पर्यो, बेसार फ्याक्ट्री चलेकै छ के अरे त्यसलाई पनि अगाडि बढाउनु पर्यो। त्यसै गरी उहाँले काम गर्दा गर्दै अधुरो भएका मिसनहरूलाई फत्ते गर्न अब कार्यवाहक मेयरको चेयरमा रहनुभएका आयन्द्रा बेगाले प्रयत्न गर्नुपर्छ। हुन त आयन्द्रा बेगाजीको प्रयत्न भनेको चाहिँ हर्क साम्पाङका स्मृतिका सबै चिनुहरू मेट्ने खालको देखिन्छ र उहाँले आफ्नो सचिवालय पनि डिजल्भ गर्नुभएको छ।
हो,
उहाँले आफ्नो सचिवालय विघटन गर्नुभएको छ।
के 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 नयाँ सन्देश दिन खोज्नुभयो उहाँले?
उहाँले चाहिँ होइन, अब त्यो हिजो मेयर हुँदाको सचिवालय हो, अब सायद सचिवालयमा केही गडबडी पनि गर्ने मान्छे थिए कि, अलिकति हामीले यो सोच्नुपर्छ, आर्थिक वा अन्य गडबडी पनि भयो कि, विवाद पनि आयो कि, त्यसकारण उहाँले फ्रेस खालको संसदीय बोर्ड जस्तो एउटा सचिवालय बनाउनुहुन्छ जुन नितान्त जरुरी छ। र उहाँको बसाइ अब आधा आधा हुन्छ, अझ बढी काठमाडौँतिरै होला, किनभने यो संसदीय मोर्चा सम्हाल्न सात भाइ बहिनीहरू यहीँ बस्नुपर्छ उहाँहरूको, होइन।
हो हो।
र अब मलाई लागेको कुरा चाहिँ के भने, अब जस्तो जीवन विष्ट भाइले निभाएको भूमिका छ त्यसलाई एक्नोलेज गरेर उहाँले नयाँ तरिकाले उहाँलाई लानुपर्छ भन्ने पनि लाग्छ। अब उहाँहरू प्रतिबद्ध हुनुहुन्छ, तयारी हुनुहुन्छ, फ्रेस हुनुहुन्छ, केही गर्नुहुन्छ, जोस छ, जागर छ, देशमा केही गरौँ, देश जनता विकास समृद्धिको पक्षमा हिजो हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर कोका सर्दु खर्दु आदि इत्यादि खोलाबाट उहाँले कैयौँ 40-42 किलोमिटरसम्म पाइप बिछ्याएर असाधारण काम गर्नुभएको छ। र तपाईँलाई मैले भनिहालेँ, विनिर्माणवादी दार्शनिक ज्याक डेरिडाले भने चाहिँ नयाँको विनिर्माण गर्नको लागि पुराना चिजहरूलाई कहिलेकाहीँ विस्थापित गर्न जानुपर्ने हुन्छ, त्यो आवश्यकता बोध उहाँले गर्नुभएको छ। र नेपाली राजनीतिमा अब उहाँले नयाँ ढङ्गको संसदीय तरङ्ग ल्याउनु हुनेछ, म ढुक्क छु।
हजुर, यहाँनिर पुण्य सर एउटा तपाईँलाई पनि म्यासेज आएको होला, एकचोटि हेर्नु होला, तपाईँलाई
हजुर, म हेर्दैछु, म मेसेन्जरमा हेर्दैछु।
मेसेन्जरमा हेर्नु होला।
हजुर, अब म यहाँ भनेपछि
ए जस्तो यहाँ चाहिँ यहाँ त अब प्रचण्डलाई प्रधानमन्त्री बनाएर को रहेछन् भनेर त्यहाँ चाहिँ बालेन शाह मेयर हुँदै गर्दाखेरि ट्विट गरेको र सँगसँगै रन्जु दर्शना त्यसलाई को को भनेर त्यहाँ लेखेका छन् भन्नाले अरूलाई विदेशी शक्ति भन्नेहरू पनि आफै विदेशी शक्तिकै भरमा के यो प्रधानमन्त्री मन्त्री बन्न खोज्या त होइन, अलिकति के कसरी गर्नुहुन्छ यसलाई?
होइन, उनीहरू भनेका म हेर्दैछु, यहाँ खोल्दैछ, अलिकति टाइम लाग्छ नेट खोल्न।
त्यहाँ हेर्नुहोस् त, त्यहाँ पढ्नुहोस् त एकचोटि।
अब उनीहरूले जुन जुन नाटक गरेका छन्, यहाँ आयो तपाईँले भने जस्तो,
हो हो,
यो हामीलाई प्रचण्डज्यूभन्दा प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो। दिल्लीको आदेश मात्रै सांसदको बहुमत रहेछ सरकारमा।
मान्ने मान्ने दिल्लीको आदेश मान्ने
दिल्लीको आदेश मान्ने सांसदहरूको बहुमत रहेछ सरकारमा। भारतीय गुलामले देश चलाउँदैछ, हो, भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र विरोधमा र म मात्र अदालतको अवहेलनामा सबैजना मरेका लासहरू हुन् भनेर बडो नेगेटिभिटी फैलाउनु भएको छ।
गुलामहरूले
यो चाहिँ अब
रन्जु दर्शनले फेरि त्यसैलाई सेयर गर्दै रिट्विट गर्नुभएको छ फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाएर चिनौ भनेर।
त्यसैलाई सेयर गरेको देखियो, रिट्विट गरेकी छिन्, प्रचण्डलाई प्रधानमन्त्री बनाउने चिनौँ भनेर उहाँहरूले अब उपेन्द्र यादव, रञ्जिता श्रेष्ठ, सीके राउत, राजेन्द्र लिङ्देन अनि रवि लामिछानेलाई पनि व्यङ्ग्य गरे रहेछ, पुष्पकमल दाहाल, केपी शर्मा ओली भनेर।
हो, केपी ओली सबै। हो
रवि लामिछाने इन्ट्रेस्टिङ कुरो, अरू हामी नहेरौँ, उहाँ त अरूको पनि विरोधी हुनुहुन्छ, रवि लामिछाने समेत भारतीय दलाल भनेर उहाँले त्यतिखेर चित्रित गर्नुभएको छ।
हो
अब के रवि लामिछानेले चाहिँ उनलाई पश्चिमाको गोटी भन्छन् त? त्यसो भए भनेपछि उनीहरूको बिचमा यो पुरानो तुस जो आएको छ यसले के देखाउँछ भने रवि लामिछाने र बालेन शाह अहिले पनि चाउरे पिरती लगाउँदैछन्।
हो
उनीहरूको मन र मुटु मिलेको छैन। उनीहरू सत्ताको लागि सम्झौता गर्दैछन्, मुटुमाथि ढुङ्गा राख्दैछन्। र उनीहरूको बिचमा हेर्नु, नेकपा भन्दा केपी शर्मा ओलीज्यू र प्रचण्डको त एउटा स्वाभाविक न्याक्सिस थियो नि, त्यो त टिकेन भने अब कहाँबाट बालेन र रवि टिक्नु, मलाई त्यस्तो लाग्दैन।
हो।
यिनीहरूको बिचमा नजन्मिँदै विवाद भइसकेका छ, उनीहरूले एकता नगर्दै विवादको बिउ रोपेका छन्। नजाने यसले उनीहरूलाई कहाँसम्म लान्छ, के गर्छन्। र याद गर्नुहोला, नेपालमा अब यस्तो दिन आउन सक्छ कि यिनीहरूले दुई चारवटा पपुलिस्ट काम गरेर, लोकप्रियतावादको आयु भनेको 12-14 महिना हो, धेरै पनि हुँदैन होइन। मध्ययुगमा पहिला पहिला पुरानो युगमा युरोपको लोकतन्त्रमा अब तपाईँको लोकप्रियतावादले 8-10 वर्ष खान्थ्यो, अब त त्यो पनि टिक्दैन भन्ने देखिएको छ। त्यो भएको हुनाले अरूलाई गाली गरेर अरूलाई दोष देखाएर मात्रै आएका यी शक्तिहरूले काम गर्ने भन्दा पनि स्टन्ट बढी गर्छन्, काम गरे जस्तो गर्छन्। त्यो भएको हुनाले उनीहरू बिचमै एक खालको नकारात्मकता छ, विवाद छ, राज्य प्रशासनको मसिनो सूचना छैन। उनीहरू वास्तवमा राज्य कसरी चलाउनुपर्छ, जिम्मेवारी के हो, नैतिकता के हो भन्ने कुरालाई ख्याल गर्दैनन्। ठिक छ, हामीलाई गलत साबित गरिदिनुहोस्, राम्रो काम गर्नुहोस्, राष्ट्रियताको लागि गर्नुहोस्, विकासको लागि गर्नुहोस्, वाह क्या बात भनौँला। तर नेपाली जनताले ओभर एक्सपेक्टेसन जो गरेका छन्, अब उनीहरूले सपना पनि थरी थरी देखाएका छन्। अब हामी यो देशमा 100 बिलियन डलरको जिडिपी बनाउँछौँ भनेका छन्, जबकि चाइनाले संसारमा सबभन्दा बढी 13% दरले जिडिपी हासिल गर्यो, 17% दरले प्रतिवर्ष जिडिपी हासिल गर्दै पचासौँ खरब उनीहरूले अनुदान लिन सक्नुपर्छ, विदेशबाट अनुदान लिन सक्नुपर्छ। त्यति जिडिपी बनाउनको लागि आर्थिक वृद्धि दर त्यत्रो हासिल गर्नुपर्छ। त्यस्तै उनीहरूले भनेका छन् हामी त 30,000 किलोमिटर सडक बनाउँछौँ, कसरी बनाउँछन्? अनि त्यसै गरी 12 देखि 15 लाख व्यक्तिलाई नेपालमा रोजगारी दिन्छौँ विदिन 5 इयर्स भनेका छन्। अनि 15,000 मेगावाट बिजुली चाहिँ नेसनल ग्रिडमा जोड्नेछौँ भनेर भनेका छन्। र उनीहरूले वास्तवमा भन्ने भने जनतालाई कसरी आश्वासन देखाएका छन्, सहकारीको पैसा 1 खरब 35 अरब रुपियाँ चाहिँ हामी फिर्ता गर्छौँ भनेका छन्। खबरदार, हाम्रो ट्याक्सबाट होइन कि अपराधीहरू, भ्रष्टहरू र तिनी सहकारी ठगहरूबाट असुल उपर गर्नुपर्छ। उनीहरूले रङ्गीन सपना त खुब देखाएका छन्। अब यहाँ हेर्नु न, जस्तो अब हामीलाई पनि कहाँ चकित बनाइदिए भने 1 करोड 13 लाख कुल मतदान भयो, हेर्नुहोस् है 5 बजेभित्र।
हो
अनि निर्वाचन आयोग भन्छ 30% मात्रै मतदान भयो 3 बजीसम्म, अनि बाँकी 2 घन्टामा थप 30% कसरी मतदान भयो, जबकि बेलुका मान्छे भोट हाल्न एकदम पातलो हुन्छन्।
हो।
अब उनीहरूको आँकडा अनुसार 56.5 लाख चाहिँ 9 घन्टाभित्र 7 8 9 10 11 12 1 2 3 4 3 भन्नाले 9 घन्टाभित्र 56.5 लाख मत खस्यो। फेरि अर्को 9 घन्टामा कसरी अर्को 2 घन्टा 3 देखि 5 सम्म कसरी 56.5 लाख मत खस्यो। सदर मत 1 करोड 8 लाख, अब त्यसमा रासपालाई 57 लाख जति कसरी, के अरे 55 लाख जति मत कसरी पुग्यो। अब यी विभिन्न कुराहरू छन्। खैर श्रम संस्कृतिले 3,85,000 करिबन मत ल्याएर आफूलाई एउटा स्ट्रङ पोजिसनमा लगेको छ र उहाँहरूलाई म शुभकामना दिन्छु। नेकपा एमाले र श्रम संस्कृति मिलेरै अब केही गर्नुपर्छ प्रतिपक्षी बेन्चबाट। अब केपी शर्मा ओलीज्यू को बारेमा तपाईँलाई मैले भनिहालौँ कि
भर्खरै राष्ट्रपति रामचन्द्र पौडेल उहाँ भेट्न जानुभएछ केपी ओली।
अस्ति सुशीला कार्कीले भेटेर चेपारे घस्नु भएको छ, कठैबाट तपाईँले हार्नुभयो, जित्नुपर्ने मान्छे भनेर के भने हो? उहाँहरू आफै बालेनलाई जिताउने पक्षमा। अनि अमरेश कुमार सिंहको जितको लागि उहाँले के गर्नु भएन होला, कति धुपाल्नुभयो, कति के गर्नुभयो होला, तर त्यहाँ चाहिँ गगनले जित्नुपर्ने भन्नुहुन्छ। अब यही हो। अब नियमित महाधिवेशन पनि आएको छ, काङ्ग्रेसमा पनि गगनको अवस्था खस्किँदो छ। अब आगामी दिनमा के के हुन्छ हामी हेर्दै जाउँ। जे होस्, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, हाँडी गाउँमा पनि नभएको जात्रा चाहिँ बालुवाटार र सिंहदरबारमा भइरहेको छ। अब हामीले के गर्ने, what can we do, केही पनि गर्न सक्दैनौँ।
हस्, धन्यवाद Purna sir.
Thank you so much.